पढाइ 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 भन्दा भन्दा दिमाग खराब भइसक्यो होला होइन? आज आउनुहोस्, हामी तपाईँको दिमागलाई ठिक गर्नेछौँ। हामी पढाइलाई कसरी फोकस गराउने, पढाइलाई कसरी राम्रो बनाउने भन्ने कुराको बारेमा आज हामी डिस्कस गर्नेछौँ। आज हामी तपाईँहरूलाई केही मोटिभेसन दिनेछौँ जसले गर्दा तपाईँको पढाइमा फोकस जानेछ, तपाईँहरूको दिमाग कन्सन्ट्रेट हुनेछ र तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुनेछ। आउनुहोस्, आज हामी तपाईँहरूलाई केही त्यस्तो टिप्सहरू दिन्छौँ जसले तपाईँको पढाइलाई अझ मजबुत बनाउनको लागि हेल्प गर्नेछ। ल, यसको साथसाथै अब हामी पहिलो टिप्सतिर लागौँ। पहिलो टिप्समा सेट क्लियर गोल। हामीलाई कुनै पनि कुरा प्राप्त गर्नुपर्ने छ भने सबभन्दा पहिला हामीसँग क्लियर गोल हुनुपर्नेछ। हेर, सबभन्दा पहिला क्लियर गोल सेट गर। तिमीलाई कहाँ जानु छ त्यो कुरा बुझ, त्यो कुराको बारेमा तिमीले दिमागमा राख। तिमीलाई पढ्नु छ भने पढ, होइन भने तिमी पढ्ने विद्यार्थी होइनौ। तिमीलाई पढ्नु नै छैन भने यो भिडियो नै नहेर, यहाँबाट तिमी बाहिर जान सक्छौ। यो भिडियो हामीले त्यस्तो विद्यार्थीको लागि बनाएको हो जसले पढ्न चाहन्छ, जसले पढेर केही गर्न चाहन्छ। तिमीलाई मोज मस्ती चाहिन्छ, मोज मस्तीमा तिमी रमाउँछौ भने यो भिडियो हेर्दै नहेर। म सुरुमै भन्छु, यो भिडियो तिम्रो लागि बनेको होइन। र यदि तिमी पढ्ने विद्यार्थी हौ, तिमी पढ्न चाहन्छौ भने तिमीले सबभन्दा पहिला गोललाई क्लियर सेट गर्ने गर। तिमीलाई कहाँ जानु छ त्यो कुरा पहिला बुझ। तिमीलाई सगरमाथा चढ्नु छ भने तिमी मनास्लुमा गएर हुँदैन, तिमीलाई सगरमाथा चढ्नु छ भने सगरमाथा नै चढ्नुपर्ने हुन्छ। यसरी तिमीले पहिला क्लियर गोल सेट गर। तिमीलाई कति पढ्नु छ, कति पढ्न आवश्यक छ त्यो बुझ, त्यसको अनुसारले तिमी अगाडि बढ। जब तिमीसँग क्लियर गोल हुन्छ, तिमी क्लियर गोल सेट गर्छौ, तब मात्र तिमीले त्यो गोललाई एचिभ गर्न सक्छौ अनि तिमी माथिल्लो अवस्थामा पुग्न सक्छौ र तिमी सक्सेस हुन सक्छौ। यसै गरी हामी यो साथसाथै अर्को टिप्सतिर जान्छौँ र अर्को टिप्समा छ किप your phone away. तिमी अहिले यो भिडियो हेर्दै गर्दा माथि गर्लफ्रेन्डको म्यासेजको नोटिफिकेसन आयो भने भिडियोलाई स्किप गरेर त्यता गयो होला। हो, ठिक छ, तिमी गर्लफ्रेन्डको लागि गयौ, ठिक छ, तर तिमी भविष्यको लागि पनि सोच, तिम्रो आमा बुबाको सपनालाई सोच, तिम्रो आमा बुबाले बगाएको पसिनालाई सोच, उहाँहरूको मेहनतलाई सोच। तिमी गर्लफ्रेन्डको लागि आज पढिराखेका छौ कि तिम्रो आमा बुबाको सपना पुरा गर्नको लागि, तिम्रो भविष्यको लागि पढिराखेका छौ? यो कुरालाई बुझ। जबसम्म तिमी आफ्नो गर्लफ्रेन्डलाई टाइम दिन्छौ नि, तिमी जब कहिले पनि सफल बन्न सक्दैनौ र तिमी सक्सेसफुल हुन सक्दैनौ। जब तिमीले आफ्नो फोनलाई साइलेन्ट मोडमा राखेर तिम्रो गर्लफ्रेन्डको म्यासेजलाई पनि इग्नोर हानेर जब तिमी पढ्न थाल्छौ, जब तिमीले पढ्छौ, तिम्रो आमा बुबाको मेहनतलाई तिमीले दिमागमा राख्छौ, उहाँहरूको सपनालाई दिमागमा राख्छौ, तिम्रो आफ्नो उद्देश्यलाई दिमागमा राख्छौ, तब मात्र तिमी सफल बन्न सक्छौ। तिमीलाई म यति भन्न चाहन्छु, तिमी विद्यार्थी हौ, तिमीले आमा बुबाको सपनालाई पुरा गर्नु छ, तिमीले आफ्नो सपनालाई पुरा गर्नु छ भने तिम्रो फोनलाई साइलेन्ट मोडमा राखेर आजै फाल्देऊ। मोबाइल फुटेर केही हुँदैन, तिमी पछि सपना पुरा गरेपछि किन्न सक्छौ। तर तिम्रो आजको टाइमलाई, आजको दिनलाई, तिम्रो आज तिमीले गरेको मोज मस्तीसँग तिमी भविष्यमा गएर पछुतो मान्नेछौ र तिमीले पछि भविष्यमा गएर आमा बुबाको सपना पुरा गर्न नसकेपछि तिमीलाई एकदमै पछुतो हुनेछ। र मैले भनेको मान्छौ भने आजैबाट तिम्रो फोनलाई साइलेन्ट मोडमा राखेर पढाइमा फोकस गर, तिम्रो आफ्नो सपनामा फोकस गर, तिम्रो आमा बुबाको सपनामा फोकस गर। यसको साथसाथै हामीले पढाइमा फोकस गर्ने अर्को टिप्सहरूतर्फ जाँदै गर्दा अर्को टिप्स हामीसँग रहेको छ, टेक स्मल ब्रेक। मेसिनरी चिजहरूलाई पनि चलाउँदै गर्दा बिचबिचमा ब्रेकहरूको आवश्यकता पर्छ। हामी मान्छे हौँ, हामी गल्छौँ, हामीलाई पनि रेस्ट चाहिन्छ। हामीले एक कुरो पढ्दै पढ्दै जाँदाखेरि हाम्रो ब्रेनले पनि काम नगर्न सक्छ, कन्सन्ट्रेसन कम हुन सक्छ, पढाइमा फोकस नहुन सक्छ। हामीलाई पनि स्मल ब्रेक चाहिन्छ। तिमीले पनि पढ्दै जाँदा पढ्दै गर्दा 20-25 मिनट, 25-30 मिनट पढिसके पछाडि स्मल ब्रेक ल्याऊ, 4 मिनटको ब्रेक ल्याऊ, 5 मिनटको ब्रेक ल्याऊ। हो, यो बिचमा कुनै मनोरञ्जनका कुराहरू हेर, कुनै कमेडी भिडियोहरू हेर। तिमीलाई मैले भिडियो नहेर भन्न खोजेको होइन। हामीले हाँस्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ, तर जिन्दगी सबै चाहिँ हाँस्ने खुस्ने रमाउने हो भनेर हामीले सोच्नु हुँदैन। हामीले हाम्रो सपनामा ध्यान दिनुपर्छ। जब हामी सपनामा ध्यान दिन्छौँ तब हामीले त्यो सपनालाई पुरा गर्छौँ र हाम्रो आमा बुबाको सपना, हाम्रो आफ्नो सपना हामी सबैलाई पुरा गरिसकेपछि हामी एक दिन अवश्य खुसी हुन्छौँ। र त्यसको लागि तिमीले पढ्नुपर्छ र त्यो पढ्नको लागि पढेको समयमा पढ्दै गर्दा बिचबिचमा सानो ब्रेक लिने गर्नु। ब्रेक लिएपछि तिम्रो मोड पढाइमा फोकस हुन्छ। कमेडी भिडियो हेर्नु जसले तिम्रो चाहिँ अझ कन्सन्ट्रेसन पावर बढाउँछ। स्मल ब्रेकले पनि धेरै कुराहरूलाई अझ पावरफुल भएर, इनर्जेटिक भएर गर्नको लागि हेल्प गर्छ। यसरी गर्यो भने हाम्रो पढाइ अवश्य पनि अझै राम्रो हुँदै जानेछ। र यस पश्चात अझै अन्य टिप्सहरूको कुरा गर्दाखेरि हामीसँग अर्को टिप्स रहेको छ, क्लिन your space. जबसम्म हामीसँग वरिपरि भएको कुराहरूलाई हामीले क्लिन गर्न सक्दैनौँ तब हाम्रो दिमाग कन्सन्ट्रेट हुन सक्दैन। एउटा तिमीलाई इक्जाम्पल दिन्छु। यदि तिमी चुरोट, जाँड, रक्सी, बिडी खाने साथीहरूको सङ्गतमा छौ भने तिमीले त्यो खान सक्छौ, त्यहाँ तिम्रो लत लाग्न सक्छ। भन्दै गर्दा यो होइन सबैले त्यो खान्छन्, सबैले सबै त्यो कुलतमा गएका चुरोट, जाँड, रक्सी खाने मान्छेहरूको साथी सबैले खान्छन् भन्ने कुरा हुँदैन। तिमीले आफूलाई कसरी कन्ट्रोल गर्छौ त्यसमा भर पर्छ। र तिम्रो पढ्ने कोठाभित्र कस्तो सफा छ, यदि तिम्रो इन्भाइरोमेन्ट क्लिन छ भने तिम्रो माइन्ड पनि एकदम पढौँ पढौँ लाग्ने हुन्छ। यदि तिम्रो इन्भाइरोमेन्ट, तिम्रो टेबल, तिम्रो स्टडी टेबल वरिपरि चाहिँ फोहोर छ, तिम्रो रुम एकदम सफा छैन, एकदम त्यहाँ फोहोरले भरिएको छ भने तिमीलाई पढ्न मन लाग्दैन, तिम्रो दिमाग डाइभर्ट हुन्छ, दिमागले फोकस गर्न सक्दैन। अनि तिमी कसरी पढ्छौ भन, तिमी कसरी पढ्छौ? जबसम्म तिमीले आफ्नो रुमलाई क्लिन गर्न सक्दैनौ तब तिमी पढ्नै सक्दैनौ। त्यसैले तिमीले पढ्नको लागि पनि, तिम्रो पढाइलाई फोकस गर्नको लागि अर्को गर्नुपर्ने मेन कुरा भनेको के हो भन्दा तिम्रो स्पेसलाई, तिम्रो वरिपरि भएको सराउन्डिङलाई, तिमीले पढ्ने रुमलाई, तिमीले पढ्ने स्टडी टेबललाई क्लिन बनाऊ, सफा राख, स्वच्छ राख, अनि तिमी पढ्न सक्छौ अनि पढाइमा ध्यान लगाउन सक्छौ। यसै गरी हामी अर्को टिप्स हेरौँ, अझै पढाइमा ध्यान दिने, फोकस लगाउने अर्को टिप्स हेरौँ, स्लिप वेल। हामीले सुत्नुपर्छ, सुत्नुपर्छ, हामीले सुत्नु नै पर्छ। यो भन्दै गर्दा हामीले रात दिन 24 घन्टा सुत्नुपर्छ भनेको होइन। हामीले सुत्यौँ, रात दिन सुत्यौँ भने हामीले सपना कसरी पुरा गर्ने? हाम्रो आमा बुबाको मेहनत, उहाँहरूको पसिनालाई हामीले पछि खुसीमा कसरी परिणत गर्ने? हाम्रो आफ्नो सपनालाई कसरी खुसीमा परिणत गर्ने? हामीले हाम्रो ब्रेनलाई कन्सन्ट्रेट बनाउनको लागि वैज्ञानिकहरूले भन्ने गर्छन् 7 देखि 8 घन्टासम्मको स्लिप चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिन्छ। हो, 7 देखि 8 घन्टा सुत्ने गर्नु। 7 देखि 8 घन्टा सुतेपछि हाम्रो दिमागमा मेमोरी पावर बढ्ने गर्छ। मेमोरी पावर बढ्यो भने हामीले पढेको कुराहरूलाई इजिली याद गर्न सक्छौँ, हाम्रो कन्सन्ट्रेसन बढ्छ। कन्सन्ट्रेसन बढेपछि हामीले इक्जाम राम्रो गर्न सक्छौँ, पढाइमा फोकस गर्न सक्छौँ। त्यसैले गर्दाखेरि राम्ररी सुत्ने गर्नु, 7 देखि 8 घन्टा सुत्ने गर्नु। यो भन्दै गर्दा 24 घन्टा सुत्नुपर्छ होइन, 7 देखि 8 घन्टा हामीले एक दिनमा सुत्छौँ भने हामीले हाम्रो सम्पूर्ण एक्टिभिटिजहरूलाई, सम्पूर्ण क्रियाकलापहरूलाई एकदम इफेक्टिभ वेमा रन गर्न सक्छौँ। सबै कुराहरूलाई हामीले म्यानेजेबल वेमा रन गर्न सक्छौँ। यसरी गर्दै गर्दा अर्को हामीसँग यहाँ टिप्स रहेको छ। अर्को टिप्स के रहेको छ भन्दाखेरि अर्को टिप्स यतिमै सकिन्छ। र यो अहिलेसम्म जति पनि भने यो टिप्सहरूलाई फलो गरेर, अहिलेसम्म भनेका टिप्सहरूलाई दिमागमा राखेर तिमीले आफ्नो उद्देश्य प्राप्त गर्नका लागि तिमी मेहनत गर, हरेक दिन लड। हुन होला एकचोटि लड्छौ, दुईचोटि लड्छौ, हेर मान्छेहरूले आज पचासौँचोटि पनि लडेर सफलता हासिल गरेका छन्। ज्याक मा, तिमीले नाम सुनेको थियो होला, ज्याक मा जो 29 पटकसम्म इन्टरभ्यूमा फेल भएको मान्छे हो, जो आज चाइनाको एकदमै धनी व्यक्ति बन्न सफल हुनुभएको छ। एक दुईचोटि हार मान्दै गर्दा, एक दुईचोटि असफल हुँदै गर्दा मनलाई नअल्मल्याऊ, नआत्तिऊ, धैर्य राख, धैर्य बन, तिमी मेहनत गर, तिमीले गर्नुपर्ने आफ्नो कामलाई बुझ र तिम्रो परिवारको सपनालाई बुझ, तिम्रो आमा बुबाको सपनालाई बुझ, मेहनतलाई बुझ, तिमीले आफ्नो आफ्नो गर्नुपर्ने कार्य, तिम्रो उद्देश्यलाई बुझ अनि हरेक दिन मेहनत गर। एक दिन तिमी अवश्य सफलतामा पुग्नेछौ र तिमी एक दिन खुसी भएर त्यो खुसी सबैसँग साट्नेछौ र तिमीलाई खुसीको र सुखको कामना होस् र तिम्रो सफलताको कामना होस् भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। धन्यवाद।